भूकम्प प्रभावित क्षेत्रका सर्वसाधारण अहिले गाँस, बाँस र कपासको पर्खाइमा छन्। तर काठमाडौँ उपत्यकाभित्र बाँसको अत्यावश्यक साधन बनिरहेको त्रिपाल प्रिन्टिङ प्रेसभित्र भेटिन्छ। यो कस्तो विडम्बना! घटना बिहिबार दिउँसोको हो। उपभोक्ताको गोप्य सूचनाको आधारमा हामी अनामनगरको दीपकिरण प्रिन्टिङ प्रेसमा पुग्यौँ। छपाई गर्ने उक्त प्रेसमा 227 बन्डेल अर्थात् झन्डै 2200 गोटा त्रिपाल भण्डारण गरिएको थियो। हामीले ग्राहक बनेर त्रिपाल किन्न बार्गेनिङ गर्यौँ। जवाफ आयो, साइज हेरेर 1800देखि 2200 सम्मको मूल्य तिर्दा किन्न पाइन्छ।
बिक्री हामीलाई भन्दा पनि बिक्री गरेर लान सक्नुहुन्छ भन्नु, पैसा दिनु।
तपाईँ मान्छे ट्रान्सपोर्टबाट उठाउनु भएको हो होइन? ट्रान्सपोर्टबाट उठाउनु भएको हो। अघि सरले सोद्धाखेरि तपाईँले के भन्नुभएको थियो कि हाम्रो बिक्रीको लागि ल्याएको हो भनेर तपाईँले भन्नुभएको थियो। मलाई पनि उहाँहरूले पनि फेरि कुरो गर्नुहुन्छ है, फेरि अहिले अर्को कुरो गर्नुहुन्छ।
हो, होइन, ऊ त्यहाँ ऊ भाइहरू राम्रो थियो भनेर भनेको।
सही कुरो के हो स्पष्ट गर्नुहोस्। तपाईँ हामी जानुहुन्छ तपाईँले सोध्नु।
ए होइन, त्यस्तै हो है है।
सहरीमा यतिखेर किन लानु पर्छ? एउटा टाइम फेरि बिक्री गरिरहनु भएको छ नि त, योभन्दा पैसा दिएर यहीँबाट बिक्री भइरहेको छ।
होइन होइन, छैन, त्यो छैन।
अहिले तपाईँले हामीलाई पैसा दिनु लानु भन्नुभयो नि त।
होइन होइन, कति पर्छ यति?
त्रिपालको कालोबजारी भएको आशंकामा वास्तविकता बुझ्न हामीले स्थानीय प्रशासनलाई खबर गर्यौँ। यतिबेला प्रेस सञ्चालक रामशरण कुँवरको जवाफ फेरियो, त्रिपाल सहरी विकास मन्त्रालयका लागि ल्याइएको हो। मन्त्रालयसँगको टेन्डर स्वीकृत नै नभएको रकी इन्टरप्राइजेसले उक्त त्रिपाल काठमाडौँ भित्र्याएको हो।
होइन, यहाँ चाहिँ यसो भएको, सहरी विकास मन्त्रालयले 10,000 क्वान्टिटीमा हामीले लिने भयो होइन, 2500 नलिने भनेर यहाँ राखेको, त्यहाँ लानु हामीले।
अनि बिक्री गर्नु भन्नुभएको तपाईँले यहीँबाट बिक्री गरिरहनु भएको छ।
होइन होइन, सहरी विकास मन्त्रालयले हामीले बेच्न लान्छ, हामीले सबै
उहाँ एकजनाले अडियो पनि गर्नुभएको छ, उहाँसँग बार्गेनिङ गरेको एक कस्टमरै हुनुहुन्छ एकजना।
म रामशरण कुमार।
यदि पीडित सर्वसाधारणका नाममा कर छुटमा त्रिपाल ल्याइएकै हो भने खुलेआम सर्वसाधारणसँग बार्गेनिङ किन गरे त सञ्चालकले? अहिले महानगरीय परिवृत्त सिंहदरबारले आवश्यक अनुसन्धानका लागि भन्दै उक्त त्रिपाल गोदाम सिल गरेर थप अनुसन्धान गरिरहेको छ।
हामीलाई चाहिँ यो पालहरू चाहिँ त्यहाँ झारेर यो शङ्कास्पद हिसाबले लान लागि छ भनेर रिपोर्ट आइसके पछाडि हामी त्यहाँ पुग्यौँ। पुगिसकेपछि अहिले चाहिँ त्यहाँ हामीले सामानहरू त्यहाँ जाँदाखेरि पालहरू चाहिँ भेट्यो। भेटिसके पछाडि उहाँहरूले चाहिँ अब व्यापारीहरूले यो मेरो सामान हो भन्ने भन्नुभएको छ। तर अब जे त्यहाँ शङ्का भइसके पछाडि र पब्लिकले हामीले जानकारी गराइसकेको हुँदा अहिले चाहिँ उक्त ठाउँलाई हामीले सिलबन्दी गरिरहेको छ र अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ। भोलि अब यो अनुसन्धानबाट त्यो यदि उहाँहरूको चाहिँ सामान हो भन्ने ठहर्दैन भने हामी यो दैव प्रकोप उद्धार समितिलाई जिम्मा लगाइदिन्छौँ र त्यो त्यही मार्फत चाहिँ पब्लिकलाई वितरण हुन्छ भनेदेखि उहाँहरूको हो भन्ने प्रमाणहरू पुग्यो भनेदेखि हामी त्यो कानुनी प्रक्रिया पुऱ्याएर उहाँहरूलाई चाहिँ दिने पक्षमा छौँ।
भूकम्प पीडित सर्वसाधारणका नाममा दिएको भन्सार छुटको फाइदा अहिले प्रभाव र पहुँचवाला व्यापारीले लिइरहेका छन् भन्ने एउटा प्रतिनिधि उदाहरण हो यो। यसरी त्रिपाल लगायतका अत्यावश्यक सामग्रीमा भइरहेको कालोबजारी र कमाउ धन्दा रोक्न किन मौन छन् त राज्यका संयन्त्रहरू? हुन त उद्धार र राहत वितरणमा सक्रिय रहेको दावी गर्ने गृह मन्त्रालयले सर्वसाधारणका लागि 4,79,000 त्रिपाल वितरण गरेको बताएको छ। मन्त्रालय अझै 50,000 त्रिपाल आवश्यक हुने बताउँछ।
राहतको हिसाबले खाद्यान्न जस्ता चाहिँ जुन खाद्य पदार्थहरू छन् त्यसमा अझसम्म कुनै समस्या छैन, हाम्रो अभाव देखिएको छैन। टेन्ट अथवा पालहरू अथवा टार्पोलिनहरूको सङ्ख्या हालसम्म हामीले लगभग 4,89,000 जति वितरण गरिसकेको अवस्थाहरू छ।
अझै पनि दूरदराजका सर्वसाधारण त्रिपाल नपाएको गुनासो गरिरहेका छन्। त्रिपालमा कालोबजारी अनि प्रभाव र पहुँचको आधारमा भइरहेको वितरण प्रणालीलाई आखिर कसले रोक्ने? राहतका नाममा भइरहेको लुट धन्दा रोक्ने बारेमा पनि सरकारको ध्यान जानुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।